गुड मर्निङ एभ्रिवान, सबैमा शुभ बिहानी है। हजुरहरूको चिया कफी भयो कि भएन? मेरो चाहिँ चिया कफी भइसक्यो। मेरो छोरी ऊ त्यहाँ खेलिरहेको छ, मैले चाहिँ बेड पनि मिलाएको छैन, यत्तिकै भद्रगोल छ है। साथीहरू, हिजो दिदीसँग एकैछिन कुरा भएको थियो क्या बेलुका, अनि दिदीको चाहिँ एउटा ब्याग छ अरे यहाँनिर छोरीको दराजमा होइन। मलाई कति मन परेर किनेको मेरो ब्याग, एकचोटि हेर्दै चेक गर्दै, त्यहाँ त धुरी परेर हैरान हुन्छ, धुरी परिसक्यो होला, कस्तो मन परेर किनेको मेरो ब्याग भनेर भन्दै थियो क्या दिदीले। कुन चाहिँमा छ मलाई थाहा भएन है। खोइ हो, कुन हो नानी? ए, चाबी पनि एउटा दुइटा भए पो त खुलेन त भाइ। यतापट्टिको होला यो, यताको रहेछ। यस्तो हालतमा छ, कता राखेको छ? यहाँ त छैन। छोरी यता नआउ न बाबा। ए, मेरो छोरी यहाँ आइसक्यो। कस्तो अँध्यारो हो, बत्ती नै बाल्नु पर्ने अवस्था। ऊ ल्यापटप पनि त्यहाँ त्यसरी राखेको रहेछ। कुन चाहिँ ब्याग हो दिदीको? खै यहाँ त ब्यागै ब्याग छ त हो। यो हो क्या अरे? दराज त पुरै खाली खाली रहेछ त यसको त। उतापट्टि खाँदै खाँदै लुगा राखेको छ त्यो लो बेडको उमा, यहाँ राख्नु नि। आमा, सबै यसरी राखेको छ। ब्याग पनि थोरै छैन, त्यो पनि ब्यागै छैन भन्छ। जति ब्याग भयो नि नपुग्ने रहेछ हाम्रो छोरीलाई। त्यो दामी यो ओरिजिनल हो, ओरिजिनल भनेर भन्नु हुँदै थियो पसले दिदीले। ब्यागहरू त यी कति छ नि, ढुडी पर्नु लागिसकेको छ। कस्तो राम्रो राम्रो ब्याग छ नि हाम्रो जुसिकाको, यस्तो दामी दामी ब्यागहरू छ, तर यसरी राखेको छ कि यसले के गर्नु र। यो ब्याग होला सायद दिदीको, कि होइन हौ? हो जस्तो छ हुन चाहिँ। छोरी अब टाउको ठोकियो, यता आउन छोरी, यहाँ हेर, यी ठुलो मम्मीको ब्याग यी ढुडी परिसक्यो होला भन्दै हुनुहुन्थ्यो, परेको रहेनछ, परेको छैन है, परेको छैन, ढुडी परेको छैन। ल जस्ताको तस्तै रहेछ। भित्र चाहिँ के छ? ए, अर्को ब्याग पनि रहेछ त, बच्चा नि रहेछ यसको। छोरी रहेछ, छोरी बच्चा रहेछ ब्यागको छोरी। मेरो छोरी जस्तै ब्यागको पनि छोरी बच्चा रहेछ। ल ढुडी परेको छैन है दिदी, ढुडी परेको छैन। लु हेरिदेऊ है, हेरिदेऊ, मेरो ब्याग ढुडी परिसक्यो होला भन्दै हुनुहुन्थ्यो नि, ढुडी परेको रहेनछ। छोरीले पनि चेक गर्दै हुनुहुन्छ। ल ठुलो मम्मीको ब्याग ढुडी परेको छैन भन्नुहोस्, ठुलो मम्मीको ब्याग ढुडी परेको छैन रहेछ भन्नुहोस्। हस्।
जब मैले दराज खोलेँ नि, अनि त्यहाँभित्रको त्यो अवस्था देखेर एकदमै दया लागेर आयो क्या। त्यसपछि एक एक गर्दै सफा गर्दै पट्याउँदै राख्दै नानीको लुगाहरू ब्यागहरू सबै भद्रगोल रहेछ। अनि त्यहाँभित्र चाहिँ कक्रोचको आची पनि थियो क्या अलिअलि, अनि त्योहरू सबै सफा गरेँ, पुछेँ, अनि यतापट्टि उतापट्टि सबै सफा गरेर राखिदिएँ। योभन्दा अगाडि चाहिँ दिदी नेपाल आउनुभएको बेलामा दिदीले सबै सफा गरिदिनु भएको थियो नि त। अनि त्यही बानी परेर त्यसले आफूले चाहिँ कहिल्यै सफा नगर्ने के, लुगाहरू पनि भद्रगोल गुन्द्रुक खाँदे जस्तो खाँदेर राख्ने, अनि त्यही बानी बसेको छ क्या। अहिले चाहिँ मैले चाहिँ यहाँ टाइम ल्याप्समा राखेर चाहिँ भिडियो बनाइरहेको छु क्या, नत्र भने भिडियो धेरै लामो हुन्छ नि त। यसरी चाहिँ मैले सबै मिलाएर टक्क पारेर राखिदिएँ।
मेरो कस्तो छ हेरौँ है। मेरो त मिलेकै छ है साथीहरू। अब यस्तै हो दराजभित्र। यो चाहिँ त्यो बिहेको लेहेङ्गा हो कि, अनि यसको चाहिँ टिलटिले झर्छ क्या, अनि त्यही भएर यसलाई प्लास्टिकमा राखेको मैले। ब्यागहरू यस्तै छ। मेरो त मिलेकै छ नि, बच्चाको आमाको अब यस्तै त हुन्छ नि होइन, निकाल्नु पर्ने हुन्छ फेरि। अब के झिक्दाखेरि के बिग्रिन्छ, त्यस्तै त हो नि। ठिक छ मेरो त, हिजो अस्ति 2-3 दिन मात्रै भयो मैले चाहिँ मिलाएको, त्यही भएर भरे भोलि मिलाउँला मेरो चाहिँ होइन। अहिलेलाई चाहिँ यहाँ बेडसेट मिलाउनु पर्यो। छोरीको हालत यहाँ यस्तो छ। अब बेडसेट मिलाउँछु है साथीहरू।
अहिले चाहिँ मैले नुहाइ धुवाइ पनि गरिसकेँ, टल्किराखेको होला यहाँनिर त। नुहाइ धुवाइ पनि गरिसकेँ, मेरो छोरी पनि उठिसक्नुभयो। खानाहरू पनि बनाइसकेको छु, अब खाना मात्रै बाँकी छ है साथीहरू। यस्तै छ है मेरो त जिन्दगी त यसरी नै जानु लागिसक्यो नि छोरी है। है है। आज त केही अचार सचार नि बनाउनु पाइनँ, बच्चाले केही गर्नै दिँदैन साथीहरू, अनि त्यही भएर यस्तै छ है आज चाहिँ। ल अब खाएको ल।